उनी हुन् 53 वर्षीय नन्द प्रसाद तिवारी। शारीरिक अपाङ्गता भएका कारण उनी हिँडडुल गर्न सक्दैनन्। यद्यपि उनी आत्मनिर्भर जीवन बाँच्छन्। उनमा हिम्मत र आत्मबल यति गहिरो छ कि उनले आफ्नो कर्मलाई कहिल्यै अपाङ्ग बन्न दिएनन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गजरौलामा सानो छाप्रो छ, जहाँ उनी चिया पकाउँछन् र आफ्ना ग्राहकहरूलाई पिलाउँछन्। त्यसो त उनी चिया मात्र होइन, आफ्नै हातले समोसा र पकौडी पनि पकाएर खुवाउँछन् स्थानीय ग्राहकहरूलाई। यही हिम्मतको व्यवसायबाट उनी घर चलाउँछन्। सामग्री मिलाउन श्रीमती र घरका अन्य सदस्यले सघाउँछन्। समोसा तार्ने र चिया उमाल्ने जिम्मा उनी आफै लिन्छन्। नन्द प्रसादका ग्राहकहरू केवल चिया र समोसाको स्वाद मात्र होइन, प्रेरणाको कथा लिन पनि उनी कहाँ पुग्ने गर्छन्।